आज दलनमा पारिएका, पेलनमा पारिएका, हेलनमा पारिएकाहरूको एउटै चाहना के छ भने
केपी ओलीले आफ्नो घरबाट त सुरक्षा निकायलाई पालिरहेको हो। अनि राज्यका जति अङ्गहरू छन् नि अड्डा अदालतहरू, त्यसबाट पनि केही आशा नगर्नुहोस् है। यो अड्डा अदालतको कुरा पनि मैले सुनिरहेको थिएँ र सबै नस्लवादी औपनिवेशिक हो के।
जसले 50औं वर्षबाट आदिवासी जनजाति मात्रै होइन आम पहिचानवादीहरूको मुक्तिमा डिस्टर्ब गरिरहेको छ।
Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
अहिले बनेको सरकार अजुबा सरकार, दुनियाँमा नभएको जात्रा, नेपालमा भन्छ नि हारी गाउँको जात्रा जस्तै लार्जेस्ट दुईटै पार्टी, दुईवटा मुख्य पार्टी, प्रमुख पार्टी, ठुलो पार्टी मिलेर सरकार बनाएको छ। यो दुईवटा ठुला पार्टीले मिलेर सरकार बनाउनुको औचित्य के त प्रमाणित गर्न सक्यो? भन्दै थियो कि यो संविधानमा त्रुटि छ, संशोधनको लागि हामीले बनाएका हौँ, सुधारका लागि बनाएका हौँ। खोइ त संविधानमा देखेका त्रुटिहरूलाई संशोधन गर्न बनाइएको सरकारको त केही नै छैन, चर्चै छैन कि भित्रै भित्रै दुईवटा पार्टीले एक्लै एक्लै, जसरी तिनवटा पार्टीले एकलौटी रूपमा संविधान बनायो, संशोधन पनि त्यही कर्मकाण्डी हिसाबले गर्ने त होइन। त आज म पत्रकार मित्रहरूको मार्फत एउटा कुरा के भन्न चाहन्छु भने यो सबै समस्याको जर भनेको संविधान हो र संविधान फेरि त्यही प्रक्रिया, त्यही चिन्तन सोचबाट, जुन चिन्तन सोचबाट बनाइयो 2072 सालमा, त्यही चिन्तन सोचबाट कर्मकाण्डी हिसाबले फेरि संशोधन गर्ने कुरा गर्यो भने त्यस्तो संशोधन यो देशको अधिकारवादी र पहिचानवादी जनता चाहिँ मान्नेवाला छैन र त्यो कम्प्लिटली त्यो इन्कार गरिन्छ। समयमै सतर्क भएर यो देश एकल होइन, यो देश बहुल राष्ट्रिय राज्य हो, त्यो मूल्य मान्यतालाई स्थापित गराउने गरी जब देशको संविधानमा सुधार हुन्छ अनि त्यसपछि हामी सबैको सभ्यता, संस्कृति, भाषा, भेष, अधिकार, पहिचान सबैको त्यति बेला रक्षा हुन्छ। त्यो त्रुटिपूर्ण जुन संविधान हो त्यो संविधान बदल्नुपर्छ, त्यसलाई फेरि लेख्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो। त्यो भएको अवस्थामा बल्ल यस्ता कुकर्महरू जो जनताको सभ्यता र संस्कृतिमाथि गरिने आक्रमणहरू रोकिने हो। भन्छ विकासको लागि केबुल कार बनाएर के हुन्छ रे? विकास हुन्छ। के विकास हुन्छ? त्यो त विनाशको अलावा अरू के हुने हो? व्यक्ति पाल्ने बाहेक अरू के हुने हो? सभ्यता र संस्कृतिलाई नाश गर्ने हो। अरे कतिवटा यो त अहिले बजेट बनाउँदैछ, फेरि विकास हुन्छ अरे बजेट बनाएर। 60-70वटा त वार्षिक बजेट बनाइसक्यो, प्रत्येक साल बजेट बन्छ त। अहिले पनि बजेट बन्दैछ, 2-4 दिनमा बजेट आउँछ अरे, अनि देशको विकास हुन्छ अरे। प्रत्येक वर्ष 60-70वटा बजेट आयो, 12-14वटा पञ्चवर्षीय योजना आयो नेपालमा। देश पुग्यो कहाँ? भयो त देशको विकास। त्यो राज्यको चरित्र अनुसार त्यो अड्डा अदालतले पनि त्यही अनुसार फैसला गर्ने हो के? त्यहाँबाट न्याय पाउने कल्पना सपना नदेखौँ हामी। सब औपनिवेशिक चिन्तन सोचबाट नियम कानुन संविधान अड्डा अदालत त्यही भरिएको छ। अरे जुन देशको न्यायाधीश शपथ ग्रहण गएर पार्टी कार्यालयमा गएर प्रतिबद्धता वा के भन्छन् के भन्छ के व्यक्त गर्न जान्छ, के न्याय गर्ला? त्यसैले यो जाल झेलमा नपरौँ, खालि एउटा कुरा भनौँ, एउटा कुरा गरौँ। अब फेरि त्यहाँ मुकुमलुममा फेरि त्यहाँ केबुल कार निर्माण कार्य सुरु गर्यो भने अनर्थ हुन सक्छ। जनताले, खालि लिम्बू जनताले मात्रै होइन, सबै राष्ट्रियताहरूले, अन्य राष्ट्रियताहरू समेतले ज्यानको बाजी लगाएर कुनै पनि हालतमा त्यहाँ त्यो सभ्यता संस्कृतिको रक्षा गर्नुपर्छ। त्यो केबल कार त्यो बन्ने त सवालै छैन, बन्न दिने त सवालै छैन। रगतको खोला राज्यले जनतालाई मारेर अनि रगतको खोला बगाएर अनि केबल कार बनाउने, बनाउन त हेरौँ। त्यसैले यो समयमै राज्यलाई हामीले सचेत गराउन खोजेका हौँ। आजको पत्रकार सम्मेलनबाट राज्यलाई सावधानी गराउन खोजेका हौँ। सावधान, हलुकोसँग नलेऊ, फेरि काम सुरु गर्यो भने त्यहीबाट तेरो पतनको बाटो पनि त्यही सुरु हुन्छ, तेरो त्यही पतनको बीजारोपण हुन्छ। यो नस्लवादी शासनको तिमी बचाउन सक्दैन। अरे गएको थियो तेरो तेरो त्यहीको के भन्छ, त्यहीको प्रतिनिधि के भन्छ, त्यहीको नेता, स्थानीय नेता, जो जनताले अमूल्य मत दिएर टाउकोमा राखेको थियो त्यही जनताले त्यहाँ चाहिँ टोयलेटमा थुनेको होइन, बिर्सिसक्यो। अरे बिर्सिसक्यो। त्यो पसिना, खुन पसिनाबाट त्यो हाम्रो सुरक्षा निकाय पालित होइन कि केपी ओलीले आफ्नो घरबाट त्यो सुरक्षा निकायलाई पालिरहेको हो अनि त्यसरी व्यवहार गर्न मिल्छ? त्यसैले यसमाथि केही भरोसै नगरौँ के। केपी ओली प्रवृत्ति, त्यो प्रवृत्ति घातक प्रवृत्ति हो देशको लागि, जनताको लागि। त्यो प्रवृत्तिलाई परास्त गर्नुपर्छ। त्यो परास्त हुन्छ। मैले भने नि, त्यो केबल कारको निर्माणको लागि यदि त्यहाँ के भन्छ नि, त्यो खन्छ नि, के भन्छ, खाल्टो, यदि त्यो खाल्टो खन्यो भने त्यसमै गएर पुर्नुपर्छ यो नस्लवादीहरूलाई, त्यसमै पुर्ने हो के, अर्को उपाय छैन। त्यसको लागि हामी तयार भएर बसौँ र समयमै राज्यलाई हामी सचेत गराउन चाहन्छौँ। यस्तो अपराध नगर, यस्तो भुल नगर र जनतालाई कम आँक्ने काम चाहिँ नगर। दुनियाँमा कस्तो कस्तो निरङ्कुश, अहङ्कारी, अत्याचारीको त अन्त भएको छ र चाँडै यो देशमा अधिकारवादी पहिचानवादीहरू गोलबन्द हुँदैछ। हामी गोलबन्द नभएर यिनीहरूको चल्यो अहिलेसम्म। यो 270 वर्ष हामी गोलबन्द नभएर त्यस्तो भएको हो। हामी उत्पीडन परेको राष्ट्रियताहरू हामी एकट्ठा नभएर यो अवस्था आएको। हामी लड्न त लड्यौँ, तर छुट्टा छुट्टै लड्यौँ। त छुट्टा छुट्टै लडेपछि अब कमजोर भइयो। मधेस पनि उतै लड्यो, हामी छुट्टै लड्यौँ, पाएन सफलता। त उता आदिवासी जनजाति लिम्बुवान पनि लडेकै हो नि त, पाएन सफलता। तामसालिङ पनि लड्यो, नेवा पनि लड्यो, मगरात पनि लड्यो, थरुहट पनि, सबै लडेको नि आफ्नो आफ्नो ठाउँमा। हामी कसैले सफलता पाएन। त्यसैले अब चाहिँ यसबाट हामी सबक लिएका हौँ। हामी गोलबन्द भएर, हामी एकताबद्ध भएर, हामी मोर्चाबन्दी गरेर, हामी विभिन्न प्रकारलाई एकता गरेर चाँडै यो देशमा एउटा अन्तिम क्रान्तिको आवश्यकता छ। हाम्रो सञ्जुवानजीले भने जस्तै सबै उत्पीडनमा परेका अधिकारवादी, पहिचानवादी, सभ्यता र संस्कृतिको रक्षा गर्ने र देशको अर्थव्यवस्थालाई, देशको आर्थिक अवस्थालाई यो 42 बिलियनबाट 500 बिलियन आगामी 10 वर्षमा कसरी पुर्याउने, त्यो योजनाका साथ हामी सबै गोलबन्द हुनुपर्छ र गोलबन्द भएर गरिएको सङ्घर्ष यो नस्लवादीले केही बिगार्न सक्छ? अरे परास्त हुनै पर्छ, परास्त भएरै छाड्छ। त्यसैले यसको एक मात्रै सूत्र, त्यो सूत्र भनेको एकताबद्ध भएर हामी एउटा अन्तिम लडाईँको तयारी गर्नुपर्छ।
जसले पचासौँ वर्षबाट आदिवासी जनजाति मात्रै होइन आम पहिचानवादीहरूको मुक्तिमा डिस्टर्ब गरिरहेको छ। सामुदायिक मुक्तिको कुरा गर्छौँ, सामाजिक मुक्तिको कुरा गर्छौँ, देशलाई रूपान्तरण गर्ने कुरा गर्छौँ, तर त्यो म मात्रै हुँ भन्ने जुन तत्त्व छ त्यसलाई कसरी हटाउन सकिन्छ मबाट भनेर म चाहिँ अहिले माला गर्नतिर पनि युवा भएको नाता पनि अग्रसर छु। यदि यो किसिमको तत्त्व तपाईँ हामीभित्र पनि छ भने मलाई लाग्दछ विकराल रूपमा यो छ। तुरुन्त तपाईँ हामीले हटाउने ध्यान पनि गर्नुपर्दछ भन्ने मलाई लाग्छ। हटाएर वास्तविक हामीले चाहेको मुक्तिको सन्दर्भको उत्कर्षमा पुगेर हामी वास्तवमा आन्दोलनको हुरी सृजना गरेर यो यथास्थितिवादी तत्त्वलाई फेरि पनि पञ्चायतलाई जसरी हामीले फ्याल्यौँ, जसरी राणालाई हामीले थन्काइदियौँ, जसरी राजालाई हामीले एउटा डाँडामा थन्काइदियौँ ससम्मानपूर्वक, त्यस्तै पछिल्लो निरङ्कुश राजा बन्नेहरूलाई पनि हामीले थन्क्याउनु परेको छ। मुकुमलुङको केस पनि त्यो नथन्काइकन पुरा हुँदैन। म यो कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। राजनीतिक रूपले मैले किनभने अलिक स्वतन्त्र भएको हिसाबले पनि यहाँ भन्नै पर्छ जस्तो लाग्छ। हामी दुई किसिमले गर्दा कमजोर भएका छौँ। एउटा 200-300 वर्षबाट निरन्तर हामीलाई सिद्ध्याउनु पर्छ, नामेट गर्नुपर्छ, कुनै पनि हिसाबले अस्तित्वबाट चाहिँ यो ग्लोबबाटै लखेट्नुपर्छ भन्ने तत्त्वले त हामीलाई गर्छ नै गर्छ, निरन्तर गर्छ, त्यसमा कुनै विमति छैन। हजारौँ स्टेजहरूमा, लाखौँ स्टेजहरूमा यसका विरुद्धमा हामीले वकालत गर्दै आयौँ। बाजेको पालामा बाजेहरूले गर्नुभयो, तुम्बाहरूको पालामा तुम्बाहरूले गर्नुभएकै छ र काकाहरूले पनि गर्नुभएकै छ। आज हामीसम्म आउँदा पनि, यो स्टेजसम्म आउँदा पनि हामीले त्यो गर्छौँ र त्यो गर्नुपर्दछ। त्यो एउटा विकराल दमन छ, त्यो छँदैछ। तर अर्को हामीले पत्ता लगाउनु पर्ने कुरा चाहिँ के हो भने तपाईँ हामी भित्रको पारिवारिक समस्या हो। तपाईँ हामी भित्रको पारिवारिक समस्याको समाधानको सूत्र के हुन सक्छ? हामी कसरी एउटै झन्डा, एउटै लक्ष्य र एउटै मुद्दामा केन्द्रित भएर चाहिँ साँच्चै साँचो अर्थमा वैज्ञानिक रूपमा, व्यावहारिक रूपमा यो देशको मुक्ति चाहन्छौँ, यो समुदायको मुक्ति चाहन्छौँ कि चाहँदैनौँ? त्यो कुरामा उठ्नका निम्ति पनि हाम्रो पहिचानवादी एकता अभियान यहाँले देख्नुभएको छ, खास लक्ष्य त्यो हो। हामी एउटै मुद्दा, एउटै कुरा छातामा रहेर हामीले मुकुमलुङदेखि, खुवालुङदेखि, म सुन्दैछु सैलुङदेखि लिएर चारैतिर डाँडा काँडा चाहिँ दलाल पुँजीवादीहरूको नेतृत्व अथवा संरक्षण गर्दा यो सरकारले सुक्खा अथवा मरुभूमिमा रूपान्तरण गर्ने दिशातर्फ गइरहेको छ। त्यसलाई रोक्ने कुरा कहाँ सम्भव छ भन्दा तपाईँ हाम्रो एकतामा सम्भव छ। त्यसकारण म योभन्दा अलिक चर्को म बोलिनँ। यो एकताका निम्ति यहाँहरू सबैमा ध्यान आकर्षण हुनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। यो केवल प्रवीण शेर्माको तर्फबाट मात्रै होइन, यहाँ लाखौँ हजारौँ यो अभियानमा अब समाहित हुँदै हुनुहुन्छ। आज दलनमा पारिएका, पेलनमा पारिएका, हेलनमा पारिएकाहरूको एउटै चाहना के छ भने एकता हुनुपर्दछ। त्यो हुनसक्छ इपी सेन्टर अहिले पछिल्लो समयमा प्रदेश 1 हुनसक्छ। यसै गरी म अब मुकुमलुङसँग केन्द्रित भएँ। मुकुमलुङलाई हामी युवाहरूले के भनेका छौँ भने मुकुमलुङ हाम्रो शिर हो। यो शिर छेदन गर्ने कुरा भएको छ। यो शिर छेदनको प्रक्रिया कुनै पनि हालतले सम्भव छैन। हामीले 6, 7, 8 र 9 गते त्यहाँनिर राज्यले दमन गरेपछि त्यसको प्रतिरोध गर्दाखेरि हिंसाको अवस्था त्यहाँ निम्तियो। तर त्यो हामीले भनेका छौँ, हिजो मात्रै हाम्रो अभियानको पनि राति मिटिङ भयो। हामीले के भनेका छौँ भने त्यो हाम्रो ट्रेलर मात्रै हो अस्तित्वका निम्ति, यो कास्टिङ मात्रै हो। राज्य सरकारलाई यो पत्रकार साथीहरूको माध्यमबाट काठमाडौँमा खुट्टा हल्लाएर दरबारमा बसेकाहरूलाई म यहाँबाट सचेत गर्न चाहन्छु, यो हाम्रो कास्टिङ मात्रै हो। अबको युद्ध, अबको शान्तिपूर्ण आन्दोलन राज्यले यदि हामीलाई दमन गर्यो भने त्यो युद्धमा रूपान्तरण हुन सक्छ, तर हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। तर अस्तित्वका निम्ति हामी अहिले पहिचानवादी एकता अभियानमा 500 युवाहरू छौँ, तर हामी 500 जना युवाहरू चाहिँ ऐक्यबद्ध छौँ कि हामी घाँटी छिनाउन तयार हुन्छौँ, हामी जीवन बलिदान दिन तयार हुन्छौँ। साराका सारा तन मन धन बोली वचन हामीसँग जे छ त्यो अस्तित्वका निम्ति तयार हुन्छौँ। हामीले भनेका छौँ त्यहाँ लाली गुराँस काटिँदैछ 10,000, त्यो लाली गुराँस हामीले भनेका छौँ एक्जाम्पलको निम्ति हाम्रो छोरी चेलीहरूको गरगहना हो, हाम्रो गहना हो, मुन्दुमवादी आदिमवासी र मुन्धुमवादीहरूको गहना हो। हाम्रो छोरी चेलीहरूलाई गहना लुटपाट गरेर नाङ्गै बनाउने जुन सरकारको चन्द्र ढकाल माफियाहरूको जुन किसिमको कुदृष्टि छ त्यो हामी हुन दिने छैनौँ। म युवा साथीहरू, संसारभरिका युवा साथीलाई यहाँ अपिल गर्न चाहन्छु, हामीले के प्रश्न भनेका छौँ भने जीवनमा तपाईँ चाहेर या नचाहेर जीवन मर्छ, यो शरीर मर्छ, तर हामी मुकुमलुङका सन्दर्भमा, खुवालुङका सन्दर्भमा, टेम्के र मैयुङका सन्दर्भमा अथवा नेपाललाई उजाड बनाउने सन्दर्भमा हामी वीरतापूर्वक मर्न सक्छौँ, वीरतापूर्वक उभिन्छौँ। हामी जिउँदो हुँदा पनि वीरतापूर्वक उभौँ, मरे तापनि वीरतापूर्वक मर्ने हाम्रो चाहिँ नि कसम खाएका छौँ। यहाँलाई यो कुरा प्रतिबद्धता व्यक्त गर्दै तपाईँ हामी सारा युवाहरू संसारभरिकाहरू एक हुन र आम नेताहरू पनि यस सन्दर्भमा सिरियस, इमान्दार र क्लियर राजनीतिमा ऐक्यबद्ध हुन म अपिल र आह्वान गर्न चाहन्छु। Thank you so much.